हामी त्यतिसम्म लच्किन सक्छौँ जतिसम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी तयार छौँ। तपाईँहरू 30 डिग्री निहुरिनुहोस्, हामी 70 डिग्री निहुरन तयार छौँ, तर मिलेर जाउँ। जनताले हामीसँग अपेक्षा गरेको छ। हामी राजनीतिलाई समाजसेवा भन्दा पनि राजनीतिलाई कर्तव्यको रूपमा जानु पर्यो। राजनीति हामीभन्दा पछाडि लाखौँ जनताले हामीसँग अपेक्षा गरेको छ। त्यो अपेक्षा गरेको जनतालाई प्रमिस गरेर आएको कुरा चाहिँ हामीले धोका दिनु भएन। हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यस्तो एउटा पार्टी हो जसले चाहिँ सबैलाई समेटेर लिएर जानुपर्छ। यो हाम्रो जिम्मेवारी पनि हो, हाम्रो कर्तव्य पनि हो। पार्टी सभापतिज्यूको निर्देशन पनि यही नै छ। त्यस कारणले हामी त्यसमा गम्भीर भएका हौँ। त्यस कारणले सबै साथीहरूलाई मेरो तपाईँहरू मार्फत पनि मेरो आह्वान के हो भने व्यक्ति विशेष कुनै दल विशेष म भन्दिनँ, राम्रा साथीहरू, नयाँ शक्तिहरू, नयाँ अभियन्ताहरू सबैजना मिलेर जाउँ। 21 नम्बरले काम गरेन साथी हो, 138 नम्बरभन्दा बढी चाहियो। त्यस कारणले त्यो 31 महिनासम्म हामीले हेऱ्यौँ, सदनमा हामीले कोसिस गऱ्यौँ, त्यसले सकिएन भन्ने कुरा प्रमाणित भयो। लोकतन्त्रमा नम्बरको कति महत्त्व रहेछ भन्ने कुरा हामीले सदनमा गएर देखायौँ नि त।
21 हुँदा पनि नहुँदो रहेछ। सभापति स्वागत गरेँ। अब भित्र रवि लामिछानेज्यू हुनुहुन्छ, बाहिर तपाईँ हुनुहुन्छ, भेटघाट नियमित भइरहेको छ र बाहिर समाचार आए अब यसै हप्ता छुट्ने, रवि लामिछाने अब छुट्ने भए भनेर जुन प्रकारको आइरहेको छ, के छ सम्भावना? धेरैले सोधिरहनु भएको छ, धेरै शुभेच्छुक शुभचिन्तकहरूले भनिरहनु भएको छ, कारागारबाटै आउनु भएको छ रविज्यूलाई भेटेर। लेटेस्ट अहिलेको खबर के छ यहीँबाट सुरु गरेँ।
हामी सबैजनाले यहाँले भन्नुभएको कुरालाई हुन्छ भनेर अपेक्षा गरौँ न, होइन? त्यसपछि अब त्यो लिगल त्यसको चाहिँ त्यो प्रोसिड्युरबाट जाने कुरा भएको हुनाले मैले छोड्छ भने छुट्ने भए त म त भित्रै पठाउँदिनँ थिएँ, होइन? त्यस कारणले अब भित्र हुनुहुन्छ, अब प्रोसिड्युर अगाडि बढिरह होला, त्यसका कानुनी प्रक्रियाहरूमा कानुनी जे हुन्छ लिगल लडाइँ हामी गरिरहेछौँ। अब आशा गरौँ, म त जहिले पनि सकारात्मक हो। यही हप्ता छुट्नुहुन्छ कि भने अर्को हप्ता छुट्नुहुन्छ भने भन्दा भन्दै लामो गरिरहेछ। अब आगामी दिन त्यस्तो नहोला, यदि प्रक्रियाहरू पुग्या भए छिट्नु होला, छिटै छुट्नु होला भन्ने आशा गरौँ।
यो लम्बिने कारण चाहिँ जस्तो पेशी चढ्यो तर अब स्थगित हुने यो पटक पटक यो
त्यो चाहिँ होइन, त्यो चाहिँ अब लिगल, हाम्रो लिगल टिम छ, त्यो लिगल टिमले हेरेको कुरालाई मैले बोल्दिएँ भन्दा फेरि वकिलहरूको कामै हुँदैन, होइन? त्यही भएर म चाहिँ राजनीतिक कुरा गरौँ न।
उहाँले के भनिरहनु भएको छ अहिले? जसरी जेनजी पछाडि देशको राजनैतिक परिस्थिति फेरिएको छ, नयाँ दलहरू जसरी आएका छन्, परिवर्तन भनेर वैकल्पिक शक्ति भनेर रास्वपा जसरी उदय भयो, अब हिजो बालेन शाहहरू आइरहँदाखेरि अहिले धेरै अरू नै रवि लामिछाने बालेन शाहहरू जन्मिरहँदाखेरि उहाँले के भनिरहनु भएको छ? भित्र हुनुहुन्छ, यद्यपि बाहिरको त्यो अपडेट त निरन्तर गरिरहनु भएको छ, के भन्दै हुनुहुन्छ उहाँले?
होइन, पुराना दलहरूलाई लामो समय हेरे नेपाली जनताले, होइन, मतदाताले लामो समय हेर्नुभयो, त्यस कारणले त्यसबाट उपलब्धि भएन, डेलिभरी भएन, डेभलपमेन्ट भएन, त्यस कारणले नयाँ शक्तिहरू चाहिन्छ भनेर हामी उदाएको हो। त्यस कारणले अहिले जति पनि जेनजीको आन्दोलन पछाडि जुन अरू दलहरू खुल्ने क्रम जारी छ, यो चाहिँ उहाँहरूसँग हामी समन्वय गरेर मिलेर सहकार्य गरेर जान सकियो भने ती पुराना दलहरू जसले डेलिभरी गर्न सकेन, जसले जनताका लागि काम गर्न सकेन, यिनीहरूको विरुद्धमा चाहिँ नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्ने विषयमा हामी पनि पार्टी सभापतिज्यू पनि एउटै मतमा छौँ। हामी
जस्तो यहाँले हिजो मात्रै भन्नुभएको रहेछ, जति झुक्न सकिन्छ त्यति झुक्ने हो, त्यो भाँचिँदासम्म झुक्ने होइन भनिरहँदा कुलमानजीको विषयलाई लिएर पनि अब यो सहमतिका कुरा पनि आइरहँदा, तर अब एकाएक अब नहुने अन्तिम टुङ्गो भन्ने आइरहँदा बाहिर समाचार के भयो? अन्तिम कुलमानजीसँगको एकता, समझदारी, सहकार्यको विषय किन यो यसले लिन सकेन मूर्त रूप?
तत्कालीन समयमा कुलमानजी कर्मचारी हुनुहुन्थ्यो, त्यस कारणले सबैले सहयोग गरेर जनताको बलबाट कुलमानजी सेलिब्रेटी बन्नुभयो। उहाँलाई म शुभकामना दिन्छु। पार्टी स्थापनाभन्दा अगाडि 4 घन्टा बसेको थिएँ म, रास्वपा स्थापनाभन्दा अगाडि कुलमानजीसँग 4 घन्टा बसेको थिएँ। अनि हामी सँगै पार्टी खोलौँ न, लिडरसिप एकदम मिलेर जाउँ भनेको थिएँ। त्यस कारणले कुलमानजीसँग मेरो सम्बन्ध आज पनि प्रगाढ छ। त्यस कारणले हामी कुलमानजीको नाम मात्रै बढी भन्दा नि यहाँ धेरै पार्टीहरू खुलिसकेका छ। त्यस कारणले सबैसँग चाहिँ हामी त्यतिसम्म लचकता अपनाउन सक्छौँ जति बेलासम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी भाँचिएर अरूलाई काँध बोक्न सक्दैनौँ। त्यस कारणले जनताले चाहिँ नभाँचिकन चाहिँ मिल भनेका छन्, त्यस कारणले नभाँचिकन मिल्न कोसिस गर्छु। धन्यवाद।
भनेको भाँचिने गरी नै प्रस्ताव कहाँबाट आयो?
सक्यो? कहीँ छैन, नआओस् भनेर सुझाव दिएको, पहिल्यै आउँछ कि भनेर नआओस् भनेर पहिले ए भाँचिने गरी चाहिँ हामीले पनि माग गर्नु हुँदो रहेछ भनेर उहाँहरूलाई चाहिँ त्यो सचेत गराएको हो सबैलाई।
कहीँबाट आयो?
त्यो यसमा एउटा व्यक्ति अथवा एउटा दल नलिउँ, नयाँ दलहरू धेरै खुलेका छन्। हामी धेरै दलहरू, नयाँ शक्तिहरू, नयाँ एउटै एजेन्डामा अथवा जनताको माग जुन छ नि, जनताको अपेक्षा जुन छ नि, त्यो पुरा गर्नको लागि चाहिँ पुरानाले सकेनन् भन्ने कुरा तपाईँ हामी सबजनाले बुझिसक्यौँ नि त। उहाँहरूले पनि त्यही बुझेर नयाँ शक्ति बनाउन लागेको हो नि त। 21 नम्बरले पुग्थ्यो भने त हामीले देखाउँथ्यौँ नि 21मा, त्यो 31 महिनामा 21 नम्बरले पुगेन नि। अब 21 नम्बर उहाँहरूले ल्याउनु भयो भने पनि फेल हुनुहुन्छ नि। त्यस कारणले सबैजना मिलेर 138 भन्दा बढी नम्बर ल्याउनु पर्यो। त्यसको लागि सबै मिल्नुपर्छ, धेरै साथीहरू मिल्नुपर्छ, एउटा एजेन्डा भएका शक्तिहरू मिल्नुपर्छ, नयाँ अभियन्ताहरू मिल्नुपर्छ। त्यसमा चाहिँ हामी एकअर्कामा लड्नु हुँदैन भन्ने हाम्रो चाहिँ, त्यही भएर हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यस्तो एउटा पार्टी हो जसले चाहिँ सबैलाई समेटेर लिएर जानुपर्छ। यो हाम्रो जिम्मेवारी पनि हो, हाम्रो कर्तव्य पनि हो। पार्टी सभापतिज्यूको निर्देशन पनि यही नै छ। त्यस कारणले हामी त्यसमा गम्भीर भएका हौँ। त्यस कारणले सबै साथीहरूलाई मेरो तपाईँहरू मार्फत पनि मेरो आह्वान के हो भने व्यक्ति विशेष कुनै दल विशेष म भन्दिनँ, राम्रा साथीहरू, नयाँ शक्तिहरू, नयाँ अभियन्ताहरू सबैजना मिलेर जाउँ। 21 नम्बरले काम गरेन साथी हो, 138 नम्बरभन्दा बढी चाहियो। त्यस कारणले त्यो 31 महिनासम्म हामीले हेऱ्यौँ, सदनमा हामीले कोसिस गऱ्यौँ, त्यसले सकिएन भन्ने कुरा प्रमाणित भयो। लोकतन्त्रमा नम्बरको कति महत्त्व रहेछ भन्ने कुरा हामीले सदनमा गएर देखायौँ नि त।
21 हुँदा पनि नहुँदो रहेछ,
21 नहुँदा 21ले केही पनि भएन भनेर बुझे हुन्छ क्या।
केही पनि भएन।
हामीले गर्न कोसिस धेरै गऱ्यौँ, हामीले 31 महिनासम्म नगरेको होइन। तपाईँ नेपालको इतिहासमा तपाईँको हेर्न लायक सदन बनाउन हामीले कोसिस नगरेको होइन, तर त्यसले पुगेन। त्यस कारणले अब 21 नम्बरबाट बढाएर 138 भन्दा माथि जानलाई त राम्रा शक्तिहरू, एजेन्डा मिल्ने शक्तिहरू मिल्नु पर्ला नि त। म कसैसँग मिल्दिनँ भनेर मिडियामा यो के भन्छ भ्युज लिनको लागि बोल्नु भएन। हामी मिलेरै जानुपर्छ। यदि देशका लागि, जनताका लागि, डेलिभरको लागि र डेभलपमेन्टको लागि काम गर्न खोजेको राजनीतिक दल खोलेको हो भने हामी मिलेर जानुपर्छ। त्यस कारणले मिलेर जान राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि दोहोऱ्याएर भन्छु, हामी त्यतिसम्म लच्किन सक्छौँ जतिसम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी तयार छौँ। तपाईँहरू 30 डिग्री निहुरिनुहोस्, हामी 70 डिग्री निहुरन तयार छौँ, तर मिलेर जाउँ। जनताले हामीसँग अपेक्षा गरेको छ। हामी राजनीतिलाई समाजसेवा भन्दा पनि राजनीतिलाई कर्तव्यको रूपमा जानु पर्यो। राजनीति हामीभन्दा पछाडि लाखौँ जनताले हामीसँग अपेक्षा गरेको छ। त्यो अपेक्षा गरेको जनतालाई प्रमिस गरेर आएको कुरा चाहिँ हामीले धोका दिनु भएन। त्यस कारणले चाहिँ हामी आफू आफू जुध्यौँ भन्ने धोका हुन्छ। धोका हुनु भनेको मेरो पुस्तालाई होइन, अब हामीभन्दा पछिल्लो हुर्काउँदै गरेको पुस्ता जेनजी उमेर समूह अहिले आयो भने त्योभन्दा पछाडिको अल्फा पनि सडकमा आउनुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था नआओस् भन्ने हाम्रो चाहना हो। धन्यवाद, नमस्कार।
धन्यवाद।
धन्यवाद भाइ।
भर्खरै सभापतिज्यूलाई भेटेर आउनु भएको छ, यहाँको सभापति, पार्टी सभापतिलाई के के विषयमा छलफल भयो, निर्वाचन आउँदैछ?
अब पार्टी सभापतिज्यूसँग होइन नियमित भेटघाट भइरहेको यहाँहरूलाई थाहा छँदैछ। पछिल्लो एक डेढ हप्ता म अलिकति पार्टीकै काममा होइन जिल्लाहरू पनि गइराखेको छु र अहिले पछिल्लोचोटि म अस्ट्रेलिया पनि पुगेर आएँ। अस्ट्रेलियामा पनि सिङ्गो महादेश नै कभर गरियो। सिडनीबाट प्रवेश गरेर राजधानी क्यानबेराका कार्यक्रमहरू हुँदै यता पश्चिमी तटको पर्थ भन्ने सहरमा समेत कार्यक्रमहरू गरेर म फर्किएँ। सो त्यो अस्ट्रेलियामा झन्डै झन्डै 3 लाख नेपालीहरू हुनुहुन्छ होइन।
हजुर
अस्ट्रेलियाको पपुलेसनको 1% थ्रेसहोल्ड क्रस गरेको यो असाध्यै उल्लेख्य तथ्याङ्क पनि हो र त्यहाँ भएका धेरै नेपालीहरू चितवनबाट जानुभएको रहेछ।
हजुर
सो त्यो कुराबारे पनि धेरै छलफल भयो। सभापतिज्यूलाई मैले त्यसबारे पनि राखेँ र प्रवासमा एउटा उत्साह छ। एउटा सानो क्याम्पेन पनि हामीले लन्च गरेका छौँ होइन, CCC भन्ने, call your family, contribute what you can र cast your vote for the right one.
हजुर
अब राइट भने रासोपा नै हो अहिले होइन। भनेपछि यो 3C को अभियानबारे पनि मैले उहाँलाई जानकारी दिएँ। म एक दुई दिनपछि फेरि जिल्ला दौडामा जाँदैछु। दोलखा, दाङ, सुर्खेत, रूपन्देही, तनहुँ, चितवन होइन सबैतिर एउटा लामो दौडामा पनि जाँदैछु। त्यसबारे पनि छलफल भयो। र पछिल्लो चाहिँ यहाँहरूलाई थाहा छँदैछ, नेपाल सरकार सामान्य म अस्ट्रेलिया जानुभन्दा अगाडि पनि हाम्रो पार्टीका केही साथीहरू हामीले सरकारसँग भेटघाट पनि गरेका थियौँ। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि एकदमै सहानुभूति राखेर नै कुराहरू गर्नुभएको छ र हामीले उहाँहरूलाई भनेको यो अधिक अभियोजन भयो, एक्सेसिभ प्रोसिक्युसन भयो होइन, रविको मुद्दा फिर्ता लियो, यो ध्यान त्यान भने त्यो यो सरकारले धान्नै नसक्ने राजनीतिक पुँजी ठुलो लिएर आएको त छैन।
हजुर
त्यसैले उहाँहरूलाई पनि अप्ठ्यारो हुने कुराहरू हामीले मागेका छैनौँ। अधिक अभियोजन गरिएकै हो, प्रतिशोध साधिएकै हो, यो सच्चिनुपर्छ भनेर जुन हामीले एउटा अनुरोध पनि गरिरहेका छौँ, त्यसकै एउटा निरन्तरता स्वरूप एउटा संवाद चाहिँ भइ नै रहेको छ। र एक्सेसिभ प्रोसिक्युसन, अधिक अभियोजन गरेर उहाँलाई अस्वाभाविक र अमानवीय शास्ति, अङ्ग्रेजीमा यसलाई अनजस्टिफाइड पर्सेक्युसन होइन, यता प्रोसिक्युसन भयो, यता चाहिँ पर्सेक्युसन, शास्ति दिने काम भयो भन्ने जुन फ्रेमिङ छ नि हाम्रो लिगल र पोलिटिकल, त्यसलाई निरन्तरता दिने कुराहरू छ।
हजुर
त्यसबारे पनि सभापतिज्यूको राय होइन, त्यसमा अलिकति सरसल्लाह भएको हो।
हजुर। जस्तो कि यति बेला तपाईँहरूलाई के भन्छन् भने रवि लामिछाने कारागारमा छन्, बन्दी जीवन बिताइराखेका छन्, तर रास्वपाको पार्टी कार्यालय चाहिँ एकतिर छ र दोस्रो पार्टी कार्यालय चाहिँ नक्कु जेललाई बनाएर रविले पार्टी चलाए, रास्वपामा चाहिँ पार्टी चलाउने योग्यका अरू रहेनछन् कि के हो भन्ने खालका प्रश्नहरू पनि गरिराखेका छन्। किन यो जेललाई, यो कारागारलाई यति महत्त्व किन भन्ने प्रश्नहरू उठिराखेको छ कि सर अहिले?
अब कुनै व्यक्ति विशेषप्रति आशा नगर, कुनै व्यक्ति विशेषलाई माया नगर भनेर कानुन ल्याउने दिन आउला त यो देशमा, होइन?
तथापि एउटा बन्दी जीवन बिताइराखेको व्यक्तिमा निर्भर हुनु।
होइन, बन्दी जीवनमा आइरहेको मान्छेलाई एउटा श्रद्धा पनि अति भयो भन्ने कुराको एउटा यो सिग्नेचर क्याम्पेनकै एक्सटेन्सन पनि हो क्या यो, होइन?
हजुर
40 लाखले हस्ताक्षर गरेर अति भएको हो, होइन? प्रतिशोध साधिएकै हो भन्ने जुन एउटा च्याप्टर, एउटा अध्याय सकिएर अहिले चाहिँ अति नै भएको हो। म एउटा सहानुभूति पनि, समानुभूति पनि, सिम्पथी पनि, एम्पथी पनि राखेर र एउटा आशा भरोसा, होइन, अलिकति अति नै गरे हुन् रविलाई भन्ने त अहिले देशव्यापी रूपमा इस्टाब्लिस छ नि।
हजुर हजुर
सो त्यसबारे म सशरीर प्रत्यक्ष भेटेर आज पूर्व सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसी पनि आउनुभयो, मैले देखेँ, होइन, मेरो भेट पनि भयो उहाँसित।
हजुर
सो त्यो त राख्न पाइयो नि, त्यो आशा, त्यो भरोसा, एउटा म I am with you है, म तपाईँसँगै छु है, यो अति गरे हो यो राज्य संयन्त्रले भनेर त्यो चाहिँ गर्नु पर्यो।
हजुर।
अब कसैलाई माया नगर भनेर ऐन ल्याउने दिन चाहिँ नआओस् नेपालमा।
होइन, यो I'm with you भन्ने। हजुर
दलहरू बिचको यो संवाद जारी नै छ, होइन? म पनि अब तपाईँहरूले अब यो पब्लिकली नै भएको हुनाले रविजीलाई यहाँ भेट्न आउनु अगाडि म पनि बाहिर भएको हुनाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहजीलाई भेट्न मेरो अवसर मिलेको थिएन।
हजुर
अहिले गएर मैले उहाँको स्वर्गीय पिता बित्नु भएकोमा उहाँहरू अहिले चाहिँ मोर्निङमा हुनुहुन्छ, त्यो उहाँलाई भेटेर पनि आएको थिएँ मैले।
हजुर
यद्यपि त्यहाँ राजनीतिक कुरा हुने कुरा भएन, होइन, मानवीय हिसाबले।
हजुर
सो अब उहाँको टिमसँग र कुलमानजीको टिमसँग विभिन्न चरणमा विभिन्न पात्रहरू मार्फत कुराहरू भइ नै रहेका छन्। अन्ततोगत्वा हामी एकै ठाउँमा आउनुपर्छ भन्नेमा जुन एउटा सैद्धान्तिक सहमति हो नि, त्यसमा तलमाथि भएको छैन। तर अघि मैले पहिला पनि भनेको थिएँ नि, पोलिटिक्स भनेको धेरै कुरा व्यवस्थापन पनि गर्ने रहेछ क्या, व्यक्तिको व्यवस्थापन, होइन, आफ्नो पदीय मर्यादाको व्यवस्थापन, यो सबैले गर्दाखेरि त्यसमा हामी काम गरिरहेका छौँ।
हजुर।
त्यसले नतिजा दिन टाइम लाग्छ।
जस्तो कि तपाईँहरूले एक हुनपर्छ भनेर तपाईँहरू पनि एक हुनपर्छ भन्नुहुन्छ, कुलमानजी पनि एक हुनपर्छ भन्नुहुन्छ, सबै पार्टीले एक हुनपर्छ चाहिँ भन्छ, तर एक हुने बाटो केले भन्न दिएन, किन रोकिराखेको, कहाँनिर गएर हलो अड्क्यो, फाली अड्क्यो भन्ने प्रश्न उठ्छ क्या।
अब यो अब रासोपालाई लाग्छ, होइन, यत्रो वैकल्पिक धारलाई यो उचाइमा पुर्याउने यत्रो मेहनत गरेको रविजीले यत्रो जोखिम र आँट मोलेर नै पार्टी यहाँसम्म आयो, त्यो ललकारेकै कारणले पनि उहाँ अलिकति दुःख पाउनु भयो भन्ने कुरा त अहिले स्थापित भइसकेको छ। यो दुःख गरेर बनाएको पार्टीमा मान्छेहरू अब जस्तो विवेकशील साझासँग हाम्रो यति स्वाभाविक, यति अर्ग्यानिक किसिमले समायोजन भयो नि, होइन, त्यसमा हामीले नै काम गरे हो, होइन।
हजुर।
सो दुवै पक्ष एउटा बिन्दुमा त्यो मिडल पाथमा आउँदाखेरि त्यो राम्रो हुँदो रहेछ। अब कुलमानजीहरूको पनि होइन राम्रो सङ्गठन बन्ने उहाँहरूको आकाङ्क्षा छ, हाम्रा स्ट्रेङ्थहरू यी हुन् भन्ने उहाँहरूलाई पनि लागेको छ। त्यो मिटिङ पोइन्टमा आउनलाई दुवै पक्षले एकअर्काको पोजिसन बुझिदियो भने सजिलो हुन्छ। र त्यसमा बार्गेनिङ होइन, त्यो बार्गेनिङ भन्ने शब्द हो होइन।
अहिले चाहिँ केही बार्गेनिङ नमिलेको भनेर बुझ्दा हो।
अब उहाँहरूलाई हामी यहाँ छौँ भन्ने लागेको छ, रासोपालाई हामी यहाँ छौँ भन्ने लागेको छ। त्यो मिल्नको लागि केही समय, कहिले टाइमले हिल गर्छ भन्छन् नि, एउटा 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 मिटिङ पोइन्टमा पुर्याउँछ भन्नेमा म आशावादी नै छु।
हजुर। भनेपछि दुवैलाई हामी सबल छौँ, अझ बलियो छौँ भन्ने लाग्यो त्यसले चाहिँ।
तर हामीले एकअर्कालाई गाली गर्ने त्यो अरू दलहरूको सुनिन्थ्यो नि पहिला, त्यस्तो छैन नि।
हजुर
एकदमै सिभिलाइज्ड सभ्य ढङ्गले त्यो संवादहरू चलि नै रहेका छन् र यो सौहार्दपूर्ण नेगोसिएसन भनौँ न, यो चाहिँ ब्याक एन्ड फोर्थ चलि नै रहेको छ।
हजुर हजुर।
हामी एउटै बिन्दुमा आउनुपर्छ। तर त्यो सहकार्यको मोडालिटी के हो? एकीकरण, ध्रुवीकरण होइन, र चुनावी मोर्चा इत्यादिमा चाहिँ त्यो समयले त्यहाँ पुर्याउँछ भन्ने छ।
जस्तो कि तपाईँहरूले अब एउटा मेरो अन्तिम मात्र प्रश्न छ, जस्तो कि यहाँहरूले यो जेनजी आन्दोलनभन्दा पश्चात यो जेनजी आन्दोलनलाई सहर्ष स्वीकार्नु पनि भयो, निर्वाचनमा जाने घोषणा पनि गर्नुभयो, तथापि अहिले निर्वाचन आइरहँदा, नजिक आइरहँदा विभिन्न राजनीतिक दलका व्यक्तिहरू, विपरीत राजनीतिक दलका व्यक्तिहरू आएर हजुरहरूलाई भेटिराख्नु भएको छ, अधिवक्ताहरू, विभिन्न पेसाका मान्छेहरू आएर भेटिराख्नु भएको छ, तर तपाईँहरूले यो नखु कारागारमा हामीले जेनजीहरूलाई ल्याएर चाहिँ छलफल गरेको, रविलाई भेट्न दिएको अथवा पार्टीमा जेनजीहरूलाई महत्त्वपूर्ण ठाउँ दिएर अब अगाडि जान्छौँ भन्ने खालको त्यो स्वनिर्णय गरेको देखिएन।
ल साथीहरू, अब
यो चाहिँ किन हो?
ए होइन, यस्तो छ, होइन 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 होइन, जेनजीका धेरै अगुवाहरू होइन, तपाईँहरूले चिनेकै नामहरू मैले नोट गरेको चाहिँ एकचोटि नेपाल सरकारले जुन सर्वदलीय मिटिङ राखेको थियो नि जेनजी दलहरू, त्यति बेला 14 जना नेपाल सरकारले मान्यता दिएका जेनजी नेताहरू रहेछन् क्या।
अब बहिष्करणमा परेको हो हजुरको पार्टीमा चाहिँ? हजुर हजुर
फेरि यहाँ त के हुँदो रहेछ भने म पनि जेनजी, ऊ पनि जेनजी, अनेक थरीका जेनजी पनि आए नि। तर त्यो सरकारले मान्यता दिएका जेनजी व्यक्ति र समूहहरूलाई सँग हामी संवादमा छौँ। उहाँहरू पनि हामी कहाँ जाँदा ठिक होला भन्ने एक किसिमको एक्सप्लोरेसनमै हुनुहुन्छ। एउटा जेनजी ग्रुप त अहिले नेपाल दौडा, नेपाल देश चिन्नु पऱ्यो भनेर हिँडिरहेको पनि तपाईँले देख्नुभयो होला।
हजुर। अब निर्वाचनमा जेनजीहरूलाई चाहिँ उम्मेदवारीमा उठाउने अथवा उम्मेदवारी बनाउने।
उहाँहरू आउनुहुन्छ बकाइदा। अहिले अब रविजीसँग त्यो बारे पनि कुरा भयो।
हजुर
अलिकति स्थापित राम्रा परिपक्व राजनीतिक चेत भएका जेनजी नेताहरूमध्ये कसैलाई हामीले रासोपाकै घन्टी चिन्हबाटै निर्वाचन लडाउने, कतिलाई अब समावेशी क्लस्टरहरूबाट आउनुभएकाहरूलाई हाम्रो समानुपातिको सूचीमा पनि राख्ने भन्ने सम्मको कुरा जेनजीहरू पनि आउनुहुन्छ र रविजी स्वयंको पनि धेरै राउन्डमा कुराहरू भइरहेको।
हजुर जेनजीहरूलाई। हजुर,
अब हामी त उच्च संवाद समितिको संयोजकका हैसियतले म शिशिर खनालहरूको टोलीसँग पनि कुराहरू चाहिँ भइ नै रहेका छ।
केही नामहरू फाइनल भइसकेका छन् भने के संवाद भयो आज, के के कुरा भयो रविजीसँग?
अब त्यो त कहाँ भन्न मिल्छ र त्यो त।
होइन, यो चाहिँ म चाहिँ व्यक्तिगत रूपमा पहिलोपल्ट हाम्रो सभापतिज्यूलाई भेट्न गएको थिएँ र सर्वप्रथम त उहाँको म पेसाले चिकित्सक भएको नाताले उहाँको सुस्वास्थ्य जुन देखेँ त्यसको लागि चाहिँ म धेरै नै आफ्नो परमात्मासँग म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर,
उहाँको जुन स्वास्थ्य स्थिति देखेँ र उहाँको मनोबल चाहिँ एकदम उच्च रूपमा देखेँ र हामीलाई चाहिँ सुरुदेखि नै लागि परेको, हामीलाई जुन चाहिँ राज्यबाट भएको जुन यो चाहिँ अलिकति अन्यायपूर्ण प्रतिशोधात्मक जुन कुरा छ त्यसको लागि, तर उहाँको मनोबल देख्दाखेरि त्यसले गर्दाखेरि आज भेटेर चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ मलाई व्यक्तिगत रूपमा धेरै नै नयाँ ऊर्जा र अझ बढी हौसला प्रदान गरेको छ। उहाँले आफ्नो क्षेत्रमा
कस्तो पाउनुभयो तपाईँ आफै चिकित्सा पेसामा हुनुहुन्छ, लामो समयदेखि करिब 1.5-2 वर्षै हुन लाग्यो उहाँ कारागारमा हुनुहुन्छ, बन्दी जीवन बिताइराख्नु भएको।
हजुर
आज हजुरले उहाँलाई कारागारमा भेट्दै गर्दा उहाँको स्वास्थ्य अवस्था, मानसिक अवस्था कस्तो पाउनुभयो, के छ उहाँका कुराहरू?
होइन, त्यही अघि मैले भने उहाँको अब मैले परीक्षण त गर्ने कुरा भएन, तर उहाँको एउटा म डाक्टरको हिसाबले उहाँलाई हेर्दाखेरि उहाँको स्वास्थ्य स्थिति एकदम ठिक देखेँ र त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ उहाँको एकदम आत्मविश्वास र उच्च मनोबल चाहिँ जुन छ उहाँको एउटा will power हामी जुन भन्छौँ त्यो चाहिँ एकदमै नेक्स्ट लेभलमा छ। त्यसले गर्दाखेरि चाहिँ पनि उहाँले चाहिँ जुन एउटा चाहिँ ठुलो एउटा यो देश बनाउनलाई जुन महाअभियान बोकेर अगाडि बढिराख्नु भएको छ त्यसले गर्दाखेरि उहाँको चाहिँ शक्ति फिजिकल्ली मेन्टल्ली चाहिँ उहाँ चाहिँ धेरै नै स्ट्रङ देखेँ।
हजुर, आज के के विषयमा संवाद भयो रविजीसँग?
होइन, आज चाहिँ व्यक्तिगत रूपमा म चाहिँ अब यही समसामयिक विषयमा र पर्सनल भेटघाटमा पनि थियो। उहाँको स्वास्थ्य स्थिति म पहिलोपल्ट आएको थिएँ र अब आउँदै गरेको यो निर्वाचन जुन छ र भोलिसम्ममा हाम्रो जुन यो समानुपातिकको लागि नाम दर्ता गराउनु पर्ने छ रासोपाको, त्यस सम्बन्धमा पनि र उहाँको म उहाँकै निर्वाचन क्षेत्रबाट दुईबाट भएकोले त्यहाँको अन्य जानकारीको लागि साथीभाइको जुन माया ममता मैले प्रदर्शन उहाँलाई चाहिँ रिले गर्न पाएँ, त्यसको लागि खुसी लाग्यो।
हजुर, हजुर, अब के त डाक्टर मनोहर पनि रास्वपाबाट निर्वाचनको उम्मेदवारको आकाङ्क्षी हो भन्न मैले सोधेँ भने गलत हुन होला कि जस्तो लाग्छ, किनभने निर्वाचनको समयमा हजुरले नै भन्नुभयो भोलिसम्ममा उम्मेदवारहरूको फाइनल गर्नुपर्नेछ, त्यो हुनाले हजुर पनि आकाङ्क्षी हो यो अहिलेको अवस्थामा?
यस्तो भन्न चाहन्छु, म चाहिँ सुरुदेखि नै रासोपामा जोडेदेखि सुरुदेखि नै म के भन्न चाहन्छु भने रासोपाको म एउटा सच्चा सिपाही हुँ, सच्चा कार्यकर्ता हुँ र पार्टीले खटाएको खण्डमा पार्टीले दिएको कुनै पनि जिम्मेवारी चाहिँ वहन गर्नको लागि म तयार छु।
हजुर
व्यक्तिगत रूपमा म यो त्यो भन्ने मेरो पर्सनल छैन, तर पार्टीले खटाएको खण्डमा पार्टीले दिएको जिम्मेवारी वहन गर्न म हर हमेसा तयार छु।
हजुर, आज त्यो विषयमा चाहिँ संवाद भयो कि भएन डाक्टर साहब?
भएन, उहाँले चाहिँ अब खालि समानुपातिकको लागि चाहिँ अब डाक्टरको हिसाबले मैले पनि एउटा चाहिँ के कसो छ भनेर चाहिँ उ गरेँ। मैले चाहिँ अहिलेसम्म भरेको छैन मैले भोलिसम्म दिनमा, तर सभापतिज्यूले चाहिँ अलिकति ठिक छ, पोजिटिभली सोच्नुहोस्, अरू साथीभाइसँग पनि सल्लाह गर्नुहोस् भनेर भन्नुभएको छ।
ए भनेपछि हजुरको पनि उम्मेदवारीको विषयमा चाहिँ छलफल भएको हो।
हजुर हजुर हजुर, समसामयिकमा त भयो। हजुर,
के भन्नुभयो उहाँले, हजुर पनि उम्मेदवार बन्नुपर्छ भन्ने त्यस्तो केही?
होइन, त्यस्तो त व्यक्तिगत रूपमा बन्नुपर्छ भन्नु भएन।
हजुर
उहाँले चाहिँ अब अल्टिमेटली हामीले पार्टीको लागि नै गएर सोचेर जाने होस्, कसरी चाहिँ पार्टीको केन्द्रीय स्तरबाट पार्टीको माथिल्लो लेभलबाट जसरी चाहिँ उहाँबाट एउटा निर्देशन हुन्छ त्यसको लागि चाहिँ तयार रहनुहोस् भनेर भन्नुभएको छ।
हजुर, जस्तो डाक्टर मनोहर चितवनदेखि रवि लामिछानेलाई भेट्न आउनु भएको छ, अहिले पछिल्लो समय तपाईँ आफै राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक शुभचिन्तक हुनुहुँदो रहेछ।
हजुर,
अब राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो पार्टी कार्यालय नक्कु कारागार बनिरहेको छ, यो समग्र अवस्थालाई जसरी अहिले राजनीति अगाडि बढिराखेको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सबै पदभारहरू, पद काम कारबाहीहरू चाहिँ यति बेला नक्कु कारागारबाट भइराखेको छ, यो समग्र घटनाक्रमलाई चाहिँ तपाईँले कसरी निहाल्नुभयो आज यहाँ पुग्दै गर्दाखेरि?
होइन, किनभने अब मैले चाहिँ व्यक्तिगत रूपमा रासोपाको अहिले जुन हाम्रो सभापतिज्यूमाथि भएको जुन राज्यले गरेको जुन अन्यायपूर्ण विभेदकारी जुन छ त्यसको लागि गर्दाखेरि सबै जनता रासोपाको मात्र कार्यकर्ता नभएर एउटा सदस्यता र शुभचिन्तकको मात्र नभएर देशैभरिको यहाँको सदस्यता नलिएकोहरू पनि भर्खरै मैले अहिले विदेशबाट आएको थिएँ, हिजो मात्र म आइपुगेँ।
हजुर,
आउँदाखेरि त्यहाँ पनि नेपाली जनता दाजुभाइ दिदीबहिनीसँग कुरा गर्दाखेरि उहाँहरूको जुन एउटा चाहिँ हो यो चाहिँ अलिकति अन्याय नै भएको भन्ने छ र उहाँहरूको पनि एउटा शुभभावना शुभकामना चाहिँ छ भेटेँ मैले व्यक्तिगत रूपमा आफूलाई खालि डाक्टर भनेर मात्र चिनाएको थिएँ, म यो पार्टीको त्यो नभनिकन पनि कुरा गर्दाखेरि देशको विदेशमा बस्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनी जतिजना भेट भयो सँग के कसो छ देशको अवस्था भनेर, यस्तो छ अवस्था भनेर अहिले गर्दाखेरि चाहिँ धेरैजनाबाट चाहिँ यहाँ उहाँप्रति चाहिँ एकदमै सद्भाव शुभकामना पाएको छु।
प्रवासमा पनि रविप्रतिको शुभेच्छा छ। हजुर जस्तो कि प्रवासमा रहेका नेपालीहरूले चाहिँ के भन्छन्, अब रवि लामिछानेले अरू कसैलाई कार्यभार जिम्मा पनि नदिएर नको कारागारबाटै जसरी अहिले पार्टी चलायो भन्ने किसिमको आरोप प्रत्यारोप हुन्छ। यति बेला तपाईँहरूप्रति एक किसिमको त्यो छ नि, रवि लामिछानेले अरूलाई दिन पनि चाहेनन्, दिँदा पनि दिएनन् र पार्टीमा रविभन्दा बाहेक अर्कोले पार्टीको निर्णय गर्न सक्ने सो अधिकार पनि रहेनछ, त्यो क्षमता पनि रहेनछ भन्ने किसिमको एक किसिमको यो तपाईँहरूले भोगिराख्नु भएको छ नि आरोप, यसलाई चाहिँ के भन्छन् प्रवासका नेपालीहरूले अथवा तपाईँको व्यक्तिगत विश्लेषण के रहन्छ यसमा?
हजुर, होइन, अब यसमा चाहिँ यस्तो, अब यसमा उहाँहरूसँग कुरा गर्दाखेरि एउटै मात्र उहाँहरूको चिन्ता जुन उहाँ चाहिँ प्रवासमा बसेर कुरा गरिराख्नु भएको छ, एउटा नेपालीको हिसाबले नेपाली भएको नाताले देशको सबैलाई चाहिँ सबैजनालाई अलमोस्ट सबैलाई चाहिँ चिन्ता चाहिँ देशकै लागेको मैले पाएँ। देश बन्नु पर्यो, देश चाहिँ अब झन् दिन प्रतिदिन अलिकति जुन चाहिँ हामीले एउटा आशा गरेका थियौँ देश त्यो अनुरूप हुन सकेन। अहिले हामीसँगै जुन गतिमा थियो 30 वर्ष अगाडि भएको देशहरू आज कहाँ पुगिसके होइन। आज पनि हाम्रो देशको अवस्था यो भएर हामी यो पीडा भोगेर हामी देश बाहिर आउनु परेको छ। त्यसको लागि उहाँको एउटै, उहाँहरू सबैको जस्तो चाहिँ धेरैको सबैको चाहिँ एउटै मात्र चाहिँ देश बन्नु पर्यो। देश नेपाल बन्न सकेको छैन, नेपाल धेरै नै ऊ अवस्थामा पुगिसकेको छ। त्यसरी देश बनाउनलाई नयाँ शक्तिको रूपमा जुन आएको छ उहाँ जस्तो मान्छेहरू देश बनाउनुपर्छ भन्ने लाग्नु भएको छ, लाग्नुपर्छ। तपाईँहरूलाई हामीले चाहिँ त्यही शुभकामना गर्नुपर्छ भन्ने नै त्यो पाएको छु।
प्रवासबाट त्यही शुभकामना रह्यो होइन।
हजुर हजुर हजुर।
जस्तो कि अब रवि लामिछानेलाई प्रतिशोध भयो, प्रतिशोध भयो, प्रतिशोध भयो भनेको लामो समय भयो, के भन्छन् प्रवासका मान्छेहरू चाहिँ यो प्रतिशोध हो होइन? तपाईँ चितवनवासी हुनुहुन्छ, चितवनकै सहकारीको रकम अपचलन भएको आरोप पनि रविमाथि छ, तपाईँहरूले चाहिँ के देख्नु भएको छ, यो प्रतिशोध हो कि सामान्य कानुनी प्रक्रिया हो, के हो त यो अब?
होइन, अब यसमा सबैको भावना चाहिँ उहाँहरूको भन्दाखेरि सिधै लेम्यान टर्ममा मैले कुरा गर्दाखेरि एउटा विशुद्ध एउटा साधारण एउटा नेपाली जनताको हिसाबमा मात्र गर्दाखेरि धेरै यसलाई पोलिटिकलाइज नगरिकन कुरा गर्दाखेरि उहाँहरूको आम भावना के थियो भने अब दुई तिनवटा कुरा उहाँले भन्नुभएको, एउटा त देश बनाउन यसरी एउटा हुटुटी लिएर एउटा महाअभियान लिएर अगाडि बढ्नुभएको मान्छे यसरी नेपालको एउटा निर्वाचनमा चाहिँ एउटा यति ठुलो मतान्तरले जित्नु भएर जुन सम्पूर्ण जनताको चाहिँ विश्वास लिएर जुन दोस्रो पल्ट पनि उपनिर्वाचनमा उहाँले जितेर देखाउनु भयो, त्यसले गर्दाखेरि यदि त्यो किसिमको थियो भने त गर्नुपर्ने, त्यही किसिमको त्योभन्दा बढी जुन चाहिँ अपचलन गरेको गर्दाखेरि एउटा राज्यले एक किसिमको निर्णय गर्ने, एक किसिमको देखाउने निर्णय र उहाँलाई चाहिँ बिना कुनै उसमा सबुत प्रमाण बिना नै यो राखिरहेको चाहिँ प्रतिशोधै भयो भन्ने चाहिँ उहाँहरूको पाएको छु।
हजुर। हस्, समयको लागि धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुर।